Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। प्राविधिक सहायक प्रासको सेट 1 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। यसमा नेपालको शैक्षिक इतिहास सम्बन्धी 50वटा विविध प्रश्नोत्तरहरू रहेका छन् र यदि तपाईँहरू पनि प्रास प्राविधिक सहायकको अनलाइन तयारी कक्षा लिन चाहनुहुन्छ भने यही फागुन 15 गतेदेखि चाहिँ कक्षाहरू सञ्चालन हुन लागिरहेको छ। 14 गतेसम्म एडमिसन गराउनु भने 500 रुपियाँ छुट भएर तपाईँहरूले 2000मै एडमिसन गराउन सक्नुहुनेछ र त्यस पश्चात 2500 रुपियाँ लाग्नेछ। र यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि एडमिसन गराउन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, नेपालमा कहिलेदेखि शिक्षा दिवस मनाउन थालिएको हो? विक्रम सम्वत 2031 फागुन 12 गतेदेखि। राजा वीरेन्द्रले निशुल्क र अनिवार्य प्राथमिक शिक्षाको घोषणा गरेको दिनको अवसर पारेर विक्रम सम्वत 2031 सालबाट फागुन 12 गते मनाउने गरिएको राष्ट्रिय शिक्षा दिवस देशमा गणतन्त्रको स्थापना भए पश्चात अन्तर्राष्ट्रिय साक्षरता दिवसको दिन अर्थात् सेप्टेम्बर 8मा मनाउन थालिएको हो। विक्रम सम्वत 2076मा भदौ 23 गते शिक्षा दिवस मनाइएको छ र विक्रम सम्वत 2076को नारा समृद्ध राष्ट्रका लागि जीवन उपयोगी शिक्षामा लगानी रहेको थियो। विक्रम सम्वत 2076मा मनाइएको शिक्षा दिवस 27औं शिक्षा दिवस हो। अर्को प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालयबाट PhD गर्ने पहिलो व्यक्ति को हुन्? मोहन झा। नेपालका प्रथम प्रिन्सिपल महिला को हुन्? अङ्गुर बाबा जोशी। त्यस्तै महिला शिक्षाको सुरुवात कसको पालामा भएको थियो? वीर शमशेरको। संस्कृत शिक्षाको लागि छुट्टै डाइरेक्टरको व्यवस्था कसको पालामा भयो? देव शमशेरको पालामा। त्यस्तै नेपालमा 1990 सालको एसएलसी परीक्षामा कतिजना महिला सहभागी थिए? एकजना। जङ्गबहादुरका छोरा जगतजङ्गको आफ्नै निजी खर्चमा राजराजेश्वरी संस्कृत पाठशाला कहिले खोलेका थिए? विक्रम सम्वत 1931मा। त्यस्तै भक्तपुरको सैनिक स्कुल कसको पालामा खोलेको थियो? जुद्ध शमशेर। प्राथमिक शिक्षा परियोजना कहिलेदेखि लागू भएको हो? आर्थिक वर्ष 2049-50देखि। कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2014देखि। त्यस्तै नेपालको शैक्षिक इतिहासमा जयपृथ्वीबहादुर सिंहलाई के नामले चिनिन्छ? दोस्रो गौतम बुद्ध। चन्द्र शमशेरको पालामा कतिवटा आयुर्वेदिक पाठशाला खुलेका थिए? 81वटा। गेहेन्द्र शमशेर लगायत 5 जनालाई कुन प्रधानमन्त्रीको पालामा जापानमा इन्जिनियरिङ विषय अध्ययन गर्न पठाइएको थियो? वीर शमशेरको पालामा। एसएलसी बोर्डका प्रथम परीक्षा नियन्त्रक को थिए? नन्दराम उप्रेती। सर्वप्रथम सरकारी स्तरमा पाठशाला खोल्न स्वीकृति दिने राणा प्रधानमन्त्री को थिए? Bhim Shamsher. Chief inspector of स्कुलको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2004 सालमा। नेपालमा छापाखानाको प्रारम्भ कहिलेदेखि भयो? विक्रम सम्वत 1908। नेपालमा प्रथम ब्रेल अन्धाहरूको लाइब्रेरीको स्थापना कहिले भयो? विक्रम सम्वत 2052 श्रावण 22 गते। जङ्गबहादुरको पालामा स्थापित दरबार हाई स्कुल सर्वप्रथम कहाँ स्थापना गरिएको थियो? थापाथलीमा। चन्द्र शमशेरको पालामा भाषा पाठशाला कतिवटा खुलेका थिए? 58वटा। 2007 सालभन्दा अगाडि नेपालमा कतिवटा हाई स्कुलहरू थिए? 27वटा। पहिलो इतिहास शिक्षा कसको पालामा निस्केको हो? जुद्ध शमशेरको पालामा। शिक्षा मन्त्रालयको स्थापना कहिले भएको? विक्रम सम्वत 2007 सालमा। नेपालका प्रथम इन्जिनियर महिला को हुन्? शान्ति मल्ल। नेपाली साहित्यमा PhD गर्ने प्रथम महिला को हुन्? बानिरा गिरी। रानीपोखरी पाठशालाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1934मा। नरदेवी आयुर्वेदिक महाविद्यालयको स्थापना कहिले भयो? विक्रम सम्वत 2004। त्यस्तै अर्कोमा रहेको छ, फ्रेन्च अफिसरहरू झिकाएर नेपाली सैनिकलाई आधुनिक सैनिक शिक्षा दिने काम कसले गरेका थिए? भीमसेन थापाले। विक्रम सम्वत 1996को इस्तिहारमा जम्मा कति दफा थिए? 42वटा। नेपालका विद्यालयहरूमा नेपाली भाषाबाट पढाउनु पर्ने व्यवस्था कहिलेदेखि गरियो? विक्रम सम्वत 2014 सालदेखि।
संस्कृत मातृभाषा भइसकेको छ, यो भनाइ कुन प्रधानमन्त्रीको हो? पद्म शमशेरको। विक्रम सम्वत 1990 सालको एसएलसी परीक्षामा कतिजनाले उत्तीर्ण गरेका थिए? 19 जना। भूगोल विषयमा पीएचडी गर्ने पहिलो व्यक्ति को हुन्? मोहन नारायण श्रेष्ठ। एसएलसी उत्तीर्ण गर्ने पहिलो महिला को हुन्? प्रभा राज्यलक्ष्मी राणा। घरैमा पढी एमए पास गर्ने पहिलो व्यक्ति को हुन्? प्रोफेसर कृष्णदास प्रधान। पाठशाला गोस्वाराको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1957मा। त्यस्तै घण्टाघर पुस्तकालयको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1957मा। नेपालमा जनसङ्ख्या शिक्षा परियोजना कहिलेदेखि सञ्चालित छ? विक्रम सम्वत 1981। नेपालमा आधुनिक शिक्षाको थालनी कसको पालामा र कहिले भएको हो? जङ्गबहादुरको पालामा, विक्रम सम्वत 1910। नेपालमा विद्यालय बनाउने कार्य कहिलेदेखि सुरु भयो? विक्रम सम्वत 1998। देव शमशेरले कहिले 57वटा भाषा पाठशाला खोलेका थिए? विक्रम सम्वत 1957मा। सैनिक स्कुलको स्थापना कसले गरेका थिए? जुद्ध शमशेरले। आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भयो? विक्रम सम्वत 2004मा। एसएलसी बोर्डको गठन कहिले भएको हो? विक्रम सम्वत 1990मा। नेपालमा अङ्ग्रेजी शिक्षाको राणा प्रधानमन्त्रीको पालामा सुरु भएको हो। कुन राणा प्रधानमन्त्रीको पालामा? जङ्गबहादुर राणा। नेपालमा कहिलेदेखि विद्यालय निरीक्षण सुरु भएको थियो? विक्रम सम्वत 1998। राष्ट्रिय शिक्षक शिक्षण केन्द्र कहिले खोलेको थियो? विक्रम सम्वत 2010 सालमा। शिक्षक तालिमको सुरुवात कहिलेदेखि भयो? विक्रम सम्वत 2011 सालदेखि। कहिलेदेखि जाँच पास अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा गाभियो? विक्रम सम्वत 2018 असार 31 गते। र आजको अन्तिम प्रश्न रहेको छ, नेपालमा रेडियोको माध्यमबाट शिक्षक तालिमको प्रसारण कहिलेदेखि सुरु गर्यो? विक्रम सम्वत 2037 सालदेखि। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट कार्यक्रम स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षा सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।